भन्ने लाग्छ। त्यसको बारेमा म यहाँलाई सविस्तार जानकारी गराउँला। यहाँहरू वर्षौंदेखि झन्डै 30-40 वर्षदेखि काम गर्दै आउनु भएको छ हैन। हामी थोरै झन्डै 3-4 वर्ष मात्रै भयो संस्कृति तथा पर्यटन मन्त्रालय छुट्टै भएर काम गर्न थालेको। त्यस अर्थमा हामी त्यति धेरै काम गर्न नभ्याएका हुँला, यद्यपि हामीले गर्दै गरेको सुरुवात गरेको कुराहरूलाई मैले यहाँलाई जानकारी गराएँ। पर्यटनसँग सम्बन्धित विभिन्न नीति कानुनहरू हामी गर्छौँ, पर्यटन प्रहरी सेवा समन्वय गर्ने कामहरू हामीले गरिरहेका छौँ। विभिन्न किसिमका होटलहरू, विशेष त पर्यटकीय होटलहरू, 3 स्टारसम्मका होटल रिसोर्टहरूको व्यवस्थापन गर्ने, तिनीहरूको अनुमति दिने, उनीहरूको नवीकरण गर्ने, यी सबै कामहरू चाहिँ प्रदेश सरकारको मातहतमा आएको छ र हामीले त्यसको चाहिँ नीतिगत व्यवस्था गरेर काम गरिरहेका छौँ। र विभिन्न किसिमका यी कामहरूलाई चाहिँ हामीले हाम्रो नीतिगत दस्तावेजहरूमा पनि हेर्न सक्छौँ। सङ्ग्रहालयको कुरा, प्राकृतिक महत्त्वका चाहिँ स्थलहरूको संरक्षण गर्ने, तिनीहरूको प्रवर्धन गर्ने कुराहरू हैन, हाम्रो धर्म संस्कृति गुठी विभिन्न किसिमका चाहिँ चाडपर्वहरूको संरक्षण गर्ने, तिनीहरूको प्रवर्धन गर्ने र यस्ता कामहरूमा पनि हामी काम गरिरहेका छौँ। विशेष त हाम्रो प्रदेश स्तरको भाषा, कला, साहित्यको जगेर्ना गर्ने, त्यसको संरक्षण गर्ने, त्यसमा समेत हाम्रो भूमिका रहेको कुरा मैले यहाँलाई जानकारी गराएँ। र यो गर्नका लागि यो मन्त्रालयले दिएका यी जिम्मेवारी पुरा गर्नका लागि अहिलेसम्म हामीसँग मौजुदा कानुन चाहिँ यतिवटा छन्। एउटा प्रदेश पर्यटन ऐन 2078 छ हामीसँग, प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 छ, दुईवटा भाषा हाम्रो प्रदेशको कामकाजी भाषा बनेको छ, यहाँलाई थाहा नै छ। त्यस्तै वार्षिक कार्यक्रम कार्यान्वयन मार्गदर्शन 2082 छ, त्यहाँ दुईटा आठ भएछ, 2082 छ। पर्यटक यातायात विद्युतीय सवारीको गुणस्तर सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2082 छ अनि पर्यटन पूर्वाधार हस्तान्तरण तथा सञ्चालन कार्यविधि 2081 छ। यति मौजुदा कानुनको आधारमा हामी काम गरिरहेका छौँ र अहिले दुईवटा ऐन हिजो मात्रै हामीले अर्थमा पठाएका छौँ। यो पर्यटन ऐनलाई पनि संशोधन गरेका छौँ हामीले, यहाँकै सुझावको आधारमा पर्यटन ऐन संशोधन गर्नका लागि हिजो मात्रै हामीले अर्थ पठाएका छौँ भने अर्को हाम्रो प्रदेशको कला भाषा सम्पदा संरक्षण गर्नका लागि त्यो सम्पदा संरक्षण ऐन पनि बनाएर हामीले हिजो मात्रै अर्थमा राय सहमतिको लागि पठाएका छौँ। र अब हामी प्रदेश सरकारी कामकाजको भाषा नियमावली पनि बनाउँदैछौँ, पर्यटन नियमावली बनाउँदैछौँ, संस्कृति नीति बनाउँदैछौँ यो वर्ष प्रदेशको। र यो वर्ष नै पर्यटन नीति पनि जुन सङ्घीय सरकारले जारी गर्यो, त्यो सङ्घीय सरकारले जारी गरेको पर्यटन नीतिमा आधारित रहेर हामी प्रदेशको आफ्नो पर्यटन नीति पनि जारी गर्दैछौँ। त्यस कारणले यति यो वर्ष हामीले हाम्रो प्रदेश सरकारको पर्यटन नीति सुधार वर्षको रूपमा पनि यसलाई अगाडि बढाइरहेका छौँ। त्यस कारणले अपर्याप्त भएका नपुगेका सबै नीतिहरू, ऐनहरू, कानुनहरू जो अहिले आधारशिलाको रूपमा हामीलाई चाहिन्छ, ती सबै कानुनहरू यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी हामीले प्रक्रियाहरू सबै अगाडि बढाइसकेको कुरा पनि यहाँहरूलाई मैले निवेदन गर्न चाहेँ। र यो नीति कानुन जे जति बनेका छन् यसको फाइनल ड्राफ्ट चाहिँ यहाँहरूसँग समेत आएर सेयर गर्ने म त्यो पनि यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसपछि अब यो पर्यटन ऐन जुन बनेको छ यसले मन्त्रालयलाई दिएका मुख्य जिम्मेवारीहरू यिनै हुन्। विशेषतः होटल, तारे होटल हैन, पर्यटक स्तरका होटलहरू, लज, रेस्टुरेन्ट तथा रिसोर्ट, पब, लाउन्ज, होमस्टे तथा बार सम्बन्धी व्यवस्था यसले गरेको छ। यी सबैको अनुमति दिने, नवीकरण गर्ने, इजाजत दिने, यो सबै कामहरू प्रदेश मन्त्रालयका दुईटा कार्यालय छन् अहिले। एउटा हाम्रो यही पर्यटन कार्यालय भयो, एउटा सौराहामा पनि छ। दुईटा पर्यटन कार्यालयहरू मार्फत हाम्रो कामहरू अगाडि बढिरहेछ। विभिन्न एजेन्सीहरू जो यहाँहरू हुँदै हुनुहुन्छ हैन, एजेन्सीहरूको सञ्चालन, इजाजत र नवीकरण गर्ने सम्बन्धी व्यवस्था पनि यसमा छ। विभिन्न किसिमका यो साहसिक पर्यटन गतिविधि, पथ प्रदर्शक, मनोरञ्जनात्मक पर्यटनसँग सम्बन्धित व्यवस्था हैन, तिनीहरूको अनुमति दिने, इजाजत दिने, नवीकरण गर्ने, यो सबै व्यवस्थाहरू छ। त्यस्तै गरी प्रदेश पर्यटन विकास समिति गठनको छ, पर्यटन प्रहरी समन्वयको कुराहरू छ, प्रतिष्ठानहरू, विभिन्न समितिहरू गठन गरेर अगाडि बढ्न सक्ने नीतिगत व्यवस्था छ। यी जिम्मेवारी भए र यो जिम्मेवारीहरू पुरा गर्नका लागि संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गत हामीसँग अहिले मौजुदा चारवटा कार्यालयहरू छन्। दुईटा चाहिँ नि पूर्वाधारको काम गर्ने कार्यालयहरू छ हाम्रो, एउटा यहाँ हेटौँडा, एउटा हेटौँडामा छ, एउटा काठमाडौँमा छ, आयोजनाहरू दुईटा। अनि दुईटा चाहिँ पर्यटन कार्यालयहरू छन्, एउटा यही भइहाल्यो हाम्रो र अर्को चाहिँ नि सौराहामा छ। र दुईटा पर्यटन सूचना केन्द्रहरू छ, एउटा ठमेलमा छ, एउटा चाहिँ हाम्रो चितवनको नारायणगढमा छ। यसरी दुईटा पर्यटकहरूको सेवाका लागि हामीले दुईटा पर्यटन सूचना केन्द्र समेत स्थापना गरेर कामहरू अगाडि बढाइरहेका छौँ। र अब यो चाहिँ यो सबै कामहरू गर्दै गर्दाखेरि अब हामी चाहिँ हाम्रो स्ट्रेन्थलाई हेर्दै अनि हाम्रो विकनेसलाई कम गर्दै अगाडि बढिरहेको अवस्था हो। अब हाम्रो स्ट्रेन्थलाई हेर्ने भने हामीसँग विविध किसिमको पर्यटक उपजहरू छन्। हामीसँग प्राकृतिक रूपले, सांस्कृतिक रूपले हैन, आध्यात्मिक तथा धार्मिक रूपले हैन, विभिन्न किसिमको हामी साहसिक पर्यटकको हिसाबले हाम्रा पर्यटनसँग सम्बन्धित विविध प्रोडक्टहरू छन्। यसलाई हामीले चाहिँ विविधीकरण गर्दै अगाडि बढ्न सक्ने हामीसँग प्रचुर सम्भावनाहरू छ। युनेस्कोले विश्व सम्पदा सूचीमा राखेका 7 सम्पदा स्थलहरू हामीसँगै छन्, बागमती प्रदेशभित्रै छ।
सांस्कृतिक गहिराई हामीसँग छ। हामीसँग चाहिँ नि विशेष त जीवन्त चाडपर्वहरू, हाम्रा जीवन्त विभिन्न जात जातिका समुदायहरू जसलाई अध्ययन गर्नका लागि बाहिरदेखि मान्छेहरू आउने गर्छन् होइन। यो हाम्रो चाहिँ नि स्ट्रेन्थ हो। हाम्रो चाहिँ नि पर्यटन केन्द्रको स्थिति चाहिँ नि कस्तो देखिन्छ भने अब काठमाडौँ आफैमा चाहिँ नि एउटा अन्तर्राष्ट्रिय प्रवेशद्वार हो होइन, जो हाम्रो प्रदेशभित्रै पर्छ। यो हाम्रो एउटा सबल पक्ष हो। यी कुराहरू चाहिँ हाम्रा धेरै कुराहरू छन् हामीसँग। मैले यो अगाडि पनि आइसकेका छन्। हाम्रा केही कमजोर पक्षहरू पनि छन्, अघि पनि इस्युको रूपमा यहाँले उठाइसक्नु भएको छ। मुख्यतः अत्यधिक केन्द्रीकरण छ, काठमाडौँ केन्द्रित पूर्वाधारहरू छन् हाम्रा। बाहिर यहाँले देखिरहनु भएको छ, हामीले हाम्रा पदमार्गहरू, हाम्रा चाहिँ नि टी हाउसहरू हामीले म्यानेजमेन्ट गर्न सकिरहेको अवस्था छैन होइन। यो हाम्रो चाहिँ नि कमजोर पक्षहरूमा पर्छन्। असमान पूर्वाधारहरू छन् हाम्रो होइन, कमजोर पूर्वाधारहरू पनि छन्, जुन अघि कुराहरू आइसकेको छ। सेवा गुणस्तरमा असङ्गतिहरू छ, अघि भन्यो होमस्टेहरू, टी हाउसहरू खुल्छन् तर नियमन पनि छैन र गर्न पनि सकिएको छैन, फेरि आफै त्यो बन्द पनि भइराखेको अवस्था छ। त्यसको व्यवस्थापन कमजोर छ हाम्रो, त्यो गर्न सकिएको अवस्था छैन। हामीसँग चाहिँ यो स्मार्ट पर्यटन प्रणाली पनि कमजोर छ। डिजिटल चाहिँ हाम्रो चाहिँ प्रमोसन गर्ने कुरामा पनि हामी अलिक कमजोर नै छ। यो हाम्रा चाहिँ विकनेसका कुराहरू भए भने हामीसँग अपर्च्युनिटी पनि छ, जुन कुरो अहिलेको स्ट्रेन्थले पनि बतायो होइन। दिगो पर्यटन प्रवृत्ति छ हामीसँग होइन, समुदायमा आधारित पर्यटन, विशेष त ग्रामीण समुदायहरूलाई एउटा प्रशिक्षण गर्ने कुरा होइन। त्यहाँबाट जस्तै होमस्टेहरू, हाम्रो धेरै राम्रा होमस्टेहरू पनि हाम्रो सशक्त रूपमा अगाडि बढिरहेको अवस्थाहरू छ। अहिले यहाँ होमस्टे महासङ्घको सरले पनि बताउनु भयो, थुप्रै होमस्टेहरू हामीसँग अहिले सञ्चालित अवस्थामा छन् होइन। त्यस्तै गरिकन पर्यटन पदमार्गहरूको विकास हुँदै गएको छ। हामीले यही वर्ष पनि दुईटा पर्यटन पदमार्गको चाहिँ नि डकुमेन्ट्री पनि निर्माण गऱ्यौँ र यो वर्ष त 30वटा पदमार्ग प्रदेश सरकारले बनाउँदैछ। विभिन्न चाहिँ नि 30वटा पदमार्गहरू यही वर्ष बनाउँदैछ। गत वर्ष पनि 19वटा पदमार्गहरूमा लगानी गरेको थियो प्रदेश सरकारले। त्यस कारणले हामीले यो कामहरू गरिरहेकै छौँ। हाम्रो स्ट्रेन्थ पनि हो यो। हाम्रो चाहिँ नि सार्वजनिक निजी साझेदारी मोडलमा जाने हाम्रो चाहिँ एउटा कमिटमेन्ट पनि छ। वास्तवमा पर्यटन क्षेत्र चाहिँ सरकार आफैले केही पनि गर्न सक्दो रहेछ होइन। यहाँहरूको सहयोग बिना, यहाँहरूसँगको सहकार्य बिना सरकार आफैले केही गर्न सक्दैन। किनभने सरकारले होटल बनाउने होइन, ट्राभल ट्रेकिङ एजेन्सीहरू चलाइदिने होइन होइन। सबै त यहाँहरूले गरिरहनु भएको छ। विदेशीहरूसँग सहकार्यदेखि लिएर उहाँलाई यहाँ बोलाउनेसम्मका सबै काम त तपाईँले गरिरहनु भएको छ। त्यस कारणले हामीले त तपाईँको काममा सपोर्ट गर्ने मात्रै हो, तपाईँको काममा सहजीकरण गर्ने मात्रै हो, अनुकूल नीति कानुनहरू निर्माण गरिदिने हो। त्यो हिसाबले तपाईँहरूलाई सहजीकरण गर्ने भूमिकामा मात्रै सरकार रहेको कुरा पनि मैले यहाँलाई निवेदन गर्न चाहेँ। यी कुराहरू छन् र अब केही थ्रेटहरू पनि छन्। जलवायु परिवर्तनको कुरा हिजो अस्ति भयो हाम्रो, यो राजनीतिक चाहिँ अस्थिरताको कुराहरू छन् होइन। भिडभाड पर्यटनको कुरा विशेष त काठमाडौँ उपत्यका केही निश्चित ठाउँहरूमा भिडभाड हुन्छ हाम्रो, तर धेरै ठाउँहरूमा गइरहेको अवस्था छैन। यो कुराहरू हाम्रो चाहिँ नि थ्रेटको रूपमा छ। अब मौसम निर्भरता छ हाम्रो। मौसमले चाहिँ अब चितवनको बाटो पहिरो गयो, अहिले 3 दिनसम्म बाटो बन्द छ होइन। यस्तो अवस्था छ। त्यस कारणले यो हाम्रो चाहिँ नि उ भयो। र अब हामीले चाहिँ यो सबै व्यवस्थापन गर्नका लागि अनि हामीले सोच्यौँ कि अब हामी एउटा स्ट्राटेजिक रूपमा अगाडि बढ्न सकेनौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ भन्ने हाम्रो निष्कर्ष रह्यो। त्यस कारणले हामीले चाहिँ नि एउटा गत वर्ष चाहिँ धेरै मेहनतका साथ यो रणनीति पत्र 2025-40 तयार पारेका छौँ। यसमा के छ भने यसमा 3वटा स्टेज छ। यो प्रथम चरण, दोस्रो चरण र तेस्रो चरण गरेर 3 चरणमा हामी यसलाई सम्पन्न गर्दैछौँ। पहिलो चरण भनेको 2025 देखि 30 हो हाम्रो। यो 25 देखि 30लाई हामीले सुधार र विविधीकरण भनेको छौँ। भनेको हाम्रो आधारभूत पूर्वाधारहरू चाहिँ नि व्यवस्थापन गर्ने कुरा र अनि हाम्रो पर्यटनमा विविधीकरण ल्याउने कुरा हामी यसमा गर्छौँ। डिजिटल्ली चाहिँ यसलाई प्रवर्धन गर्ने कुरामा पनि हामी यसमा चाहिँ काम गर्दैछौँ। अहिले यो वर्ष नै हामी धेरै कामहरू गर्ने तयारीमा छौँ। दोस्रो चरण भनेको 30 देखि 35 सालसम्मको अवधि हो हाम्रो, र त्यो भनेको एकीकरण र विस्तार हो। विशेष त पर्यटकीय उपजहरूको विविधीकरण गर्दै विस्तारित बजारको पहुँच अभिवृद्धि गर्ने गरी हामीले स्ट्राटेजिक रूपमा कार्यक्रममा चाहिँ यहाँ प्रस्ताव गरेका छौँ यो दोस्रो स्टेजमा। र तेस्रो अथवा अन्तिम स्टेज भनेको हाम्रो दिगोपना र नेतृत्व नै हो। विशेष त यो वर्षको नारा पनि छ हाम्रो टुरिज्म अनि सस्टेनेबल ट्रान्सफर्मेसनको कुराहरू जो हामी गरिरहेछौँ, यो हामी हाम्रो थर्ड स्टेजमा बल्ल हामी यो स्थानमा पुग्छौँ भन्ने हाम्रो निष्कर्ष छ। यति अघिल्ला दुई स्टेपमा काम नगरिकन हामी दिगोपनामा पुग्न सक्दैनौँ भन्ने हाम्रो निष्कर्ष हो। अन्तिम भनेको त ट्रान्सफर्मेसन नै हो। त्यो फेरि के हो त भन्दा लिडरसिपमा गएर मात्रै त्यो कुरा ट्रान्सफर्मेसन हुने हो। लिडरसिपको भिजनले मात्रै त्यो ट्रान्सफर्मेसन आउने हो। त्यस कारणले त्यसमा चाहिँ हामी अनि हाम्रो सस्टेनेबिलिटी र ट्रान्सफर्मेसन र लिडरसिप बिल्डअप गर्ने कुरा चाहिँ थर्ड स्टेपमा गएर चाहिँ हामीले त्यही किसिमका कामहरू चाहिँ नि विशेष त अन्तर्राष्ट्रिय स्तरमा नै हाम्रो नेपाललाई र विशेष त बागमती प्रदेशलाई एउटा सस्टेनेबल टुरिज्म चाहिँ नि डेस्टिनेसनको रूपमा चाहिँ नि हामीले यसलाई उभ्याउने गरी हाम्रो चाहिँ यो तेस्रो चरणसम्मको चाहिँ यो स्ट्राटेजिक प्लानलाई हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने हामी सफल हुन्छौँ भन्ने हो। र यसको यो ध्येयहरू चाहिँ यो दूरदृष्टिहरू हामीले चाहिँ हाम्रो प्याराडाइज एप उसमा पनि राख्छौँ, हामी हाम्रो वेबसाइटहरूमा पनि हुन्छ, यो यहाँ हेर्न सक्नुहुन्छ। यो मुख्य आधारहरू भनेको हाम्रो चाहिँ यो रणनीतिका मुख्य आधारहरू मुख्यतः यिनै हुने, हेर्नुहोस् होइन। हाम्रो रणनीतिक दृष्टिकोण नीतिगत सुधार र सुशासन हो, यसमा हामी जोड दिन्छौँ भन्ने हो होइन। हामीले स्ट्राटेजिक प्लानहरू बनाएका छौँ, एक्सन प्लानहरू बनाएका छौँ, अनि हाम्रो चाहिँ नीतिगत सुधारमा हामी लागिरहेका छौँ र गुड गभर्नान्स त हाम्रो अभिप्राय नै हो। त्यो अनुसार तपाईँहरूसँगको सहकार्यमा गर्ने, संस्थागत सुदृढीकरण गर्दै सङ्घीय प्रदेश र स्थानीय सरकार बीच पनि एउटा समन्वयात्मक ढङ्गबाट अगाडि बढ्ने हाम्रो स्ट्राटेजिक प्लान हो। त्यस्तै पूर्वाधार विकास र पहुँच अभिवृद्धि गर्ने छ हाम्रो होइन। हाम्रा सडक, पुल, विमानस्थल, पदयात्रा मार्गहरू यो निर्माण गर्ने, यही वर्ष पनि ठुलो रकम हामीले पूर्वाधार निर्माणमा खर्च गरिरहेकै छौँ। पर्यटकीय उपजहरूको विविधीकरण गर्छौँ हामी। एउटै क्षेत्रमा पर्यटक ल्याउने होइन कि विविध क्षेत्रलाई समेटेर विविधीकरणको हिसाबले चाहिँ पर्यटक भित्र्याउने गरी हाम्रो प्लानिङहरू अगाडि बढिरहेको छ। दिगोपना र संरक्षणको कुराहरू छ, सामुदायिक सहभागिता तथा होमस्टे घरवास विकासको कुरा यसमा पनि जोडेका छौँ। यो वर्षबाट अस्ति भर्खर हामीले पर्यटन ऐन संशोधन गरेपछि बल्ल सरले अहिले चाहिँ कार्यविधि बनाउनु भएन तपाईँले किन भनेर भन्नुभएको थियो, यो हामीसँग थिएन योभन्दा अगाडि। हिजो मात्रै मैले यहाँलाई अघि निवेदन गरेँ, पर्यटन ऐन संशोधनको लागि अर्थ पठाएको थियौँ, त्यसमा चाहिँ होमस्टेलाई अब हामीले प्रदेशमा ल्याएका छौँ। पहिला चाहिँ हामीले स्थानीय तहमा दिएका थियौँ पहिलाको पर्यटन ऐनले, अहिलेबाट अब हामीले यहाँहरूकै सुझावको आधारमा होमस्टे सञ्चालन व्यवस्थापन र अनुमति स्वीकृतिका सबै चाहिँ जिम्मेवारी प्रदेशमा मातहत हुने गरी ल्याएका छौँ र अब चाहिँ हामी यसको कार्यविधि समेत बनाउँछौँ। ऐनमा व्यवस्था गरेका छौँ अहिले र अब हामी यसको चाहिँ कार्यविधि पनि बनाएर अगाडि बढ्दैछौँ। यसको विकासमा पनि हामीले काम गरिरहेका छौँ। मानव स्रोत विकास, अब हामी चाहिँ नि अहिले यहाँ नाथम छ, अब हामी पाथम पनि बनाउने तयारीमा छौँ। यो वर्ष हामीले 1 करोड रुपियाँ हामीले छुट्याइसकेका छौँ। अघि इन्स्टिट्युसनल म्यानेजमेन्टको कुरा, ह्युमन रिसोर्स डेभलपमेन्टको कुरा यहाँले गरिरहँदाखेरि हामीले त्यो त स्ट्राटेजिक प्लानमै हालिसकेका छौँ र हामीले यो वर्षको कार्यक्रमै प्रस्ताव गरिसकेका छौँ। त्यस कारण यहाँहरू भनेअनुसार यहाँकै सुझावको आधारमा हामीले चाहिँ पाथम बनाउने, किनभने यो ओभरलोडेड पनि भयो यहाँको नाथम।